विरोध प्रदर्शनले काठमाडौँको यातायात प्रभावित, प्रदर्शनी मार्ग छिर्ने सडक बन्द। सरकार माओवादी पार्टी फुटाउने षड्यन्त्रमा लाग्यो प्रचण्डको भनाई। उनी भन्छन्, रातको 12 बजे दलालहरूको घरमा बनेको सरकारले 100 दिनमा प्रमाणित गर्यो। रबि लामिछाने पक्राउ गरेर आफ्नो दलका भ्रष्ट जोगाए माओवादी नेता तमाङको भनाई। प्रधानमन्त्री ओलीले अब घुस खाँदा केही नहुने रहेछ, रामेश्वर राहे यादवको धारणा। एमाले र कांग्रेसले लोकतन्त्र मर्न दिँदैनन्, प्रधानमन्त्री ओलीको भनाई। अमेरिकासँग एसपीपी सम्झौता गर्न कुनै हालतमा दिँदैनौ, नारायण काजी श्रेष्ठको उद्घोष। सरकार दलाल पुँजीपति व्यापारीले बनाइदिएको पुष्टि भयो, अग्नि सापकोटाको भनाई। सुप्रिम सहकारी पीडित भन्छन्, रवि र छवि पक्राउ परेर मात्रै हुँदैन, हाम्रो पैसा फिर्ता चाहिन्छ। कांग्रेसका मन्त्रीहरूलाई देउवाको निर्देशन, केपी ओलीले भनेको सबै मान्नु, म अहिले गठबन्धन फेर्ने मुडमा छैन। सरकारले 100 दिनमा लक्ष्य अनुसार काम गर्न सकेन, शेखर कोइरालाको टिप्पणी। कालीकोटबाट लिङदेनले भने अब पनि जनताले विकल्प नखोजे देश झन कमजोर बन्छ। मोटरसाइकलको टंकीमा लुकाएर ल्याइएको लाखौंको गरगहना सहित भारतीय नागरिक पक्राउ। इजरायलले इरानमा आक्रमण थाल्यो, ठूलो युद्धको डर। र अन्त्यमा एएफसी 17 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल कतारसँग 5 गोलले पराजित लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौं। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। विरोध प्रदर्शनले काठमाडौँको यातायात प्रभावित, प्रदर्शनी मार्ग छिर्ने सडक बन्द यस प्रसंगबाट। दर्शकबिन, प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले काठमाडौँमा सरकार विरुद्ध गरिरहेको विरोध प्रदर्शनको कारणमा सडक यातायात प्रभावित भएको छ। प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृह अगाडिको सडकमा मञ्च बनाएका कारण सो बाटोमा सवारी निषेध गरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रबिन कार्कीले जानकारी दिएका छन्। यस्तै सुन्धारा, रत्नपार्क, बागबजार, पुतली सडक क्षेत्रमा पनि सडक जुलुसका कारण यातायात प्रभावित भएको छ। जुलुस रहँदासम्म यी सडकमा यातायात अवरुद्ध हुने कार्कीले बताएका छन्। काठमाडौँमा अन्य स्थानमा भने सवारी आगमनमा कुनै प्रभाव नपर्ने बताइएको छ। शनिबार काठमाडौँमा माओवादी केन्द्रले सरकारको कारबाहीका विरुद्ध विरोध प्रदर्शन गर्दैछ। विरोध प्रदर्शनमा 30,000 हाराहारी कार्यकर्ता सहभागी भएको माओवादी केन्द्रले दावी गरेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दलको सभापति रबि लामिछानेलाई सरकारले फसाएको भन्दै थुनामुक्त माग गर्दै टियु गेट तिनकुनेमा विरोध प्रदर्शन गर्दैछ। उता राजावादी समूह सायुगा शक्तिले पूर्व राजा ज्ञानेन्द्रको पुनर्बहालीको माग गर्दै गंगबु बासपाकदेखि नारायण हिटीसम्म विरोध प्रदर्शन गरेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो नेतृत्वमा बनेको सरकारले नेपाललाई लोड सेडिङबाट मुक्त गराएको बताएका छन्। आफूले जनार्दन शर्मालाई ऊर्जा मन्त्री र कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुख बनाएपछि देशमा लोड सेडिङको अन्त्य भएको बताउँदा अध्यक्ष प्रचण्डले अहिलेको सरकार जनार्दन, कुलमान, नारायण काजी र प्रचण्डको नाम सुनेर नै त्रासित भएको दावी गरेका छन्। कुलमानलाई हटाउन षड्यन्त्र भइरहेको समेत उनले बताएका छन्। अध्यक्ष प्रचण्डले नेकपा माओवादी केन्द्रलाई सामी फुटाउने षड्यन्त्र भइरहेको पनि बताएका छन्। उनले माओवादीलाई समाप्त गर्न उनीहरू लागेका छन्, त्यसका लागि उनीहरू दिनरात लागेका छन्। प्रचण्ड रहेसम्म केही गर्न सकिँदैन भनेर उनीहरूलाई चिन्ता छ। उनले जनतालाई पनि माओवादीलाई कसरी बलियो बनाउने भन्ने चिन्ता गरेको पनि बताएका छन्। अध्यक्ष प्रचण्डले एक्लै चुनाव लड्ने घोषणा गर्दै बिचौलियाका पृष्ठपोषणसँग मिलेर चुनाव नलड्ने घोषणा पनि गरेका छन्। यसैबीचमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलाल र बिचौलियाको घरमा मध्यरातमा बनेको सरकारले 100 दिन नपुग्दै आफूलाई प्रमाणित गरेको आरोप पनि लगाएका छन्। माओवादी केन्द्रले सरकार विरुद्ध काठमाडौँमा गरेको खबरदारी सभामा बोल्दै प्रचण्डले यो सरकार सुशासन विरुद्ध भ्रष्टाचारीलाई बचाउन रातको 12 बजे दलालहरूको घरमा गएर बनेकोमा जे चिन्ता गरिएको थियो त्यसलाई 100 दिनमा सरकारले आफैले पुष्टि गरेको टिप्पणी पनि गरेका छन्। माओवादी केन्द्रले खबरदारी सभा गर्न लागेपछि सत्ता गठबन्धनले लोकतन्त्र विरोधी गतिविधि भन्दै 7 बुँदे विज्ञप्ति निकालेको उल्लेख गर्दै सरकार ढल्नका लागि यो खबरदारी सभा नगरेको बताउँदै उनले भ्रष्टाचारी संरक्षण गर्नतिर नलाग्न आग्रह पनि गरेका छन्। अध्यक्ष प्रचण्डले भने यो सरकार बनेकोमा हामी र हाम्रो दललाई कुनै चिन्ता छैन। सरकार नयाँ बन्यो भन्ने चिन्ता होइन, सरकारले के का निम्ति बन्यो र कसरी बन्यो भनेर हेर्दा यो सरकार सुशासनका विरुद्ध बन्यो, भ्रष्टाचारीहरू बनाउन बन्यो। यो सरकार रातको अँधेरोमा आफ्नै पार्टी पंक्तिलाई समेत ढाँटेर जालझेल र षड्यन्त्रबाट बन्यो। यो सरकार दलालहरूको घरमा गएर रातको 12 बजे बन्यो, अप्राकृतिक सत्संगबाट बन्यो भनेर मैले संसदमा भनेको थियो। 100 दिन पुग्दा नपुग्दै हामीले प्रतिदिनी सभामा जे चिन्ता गरेका थियौं त्यो सरकारले प्रमाणित गरेको छ, उनको भनाइरहेको छ। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य परशुराम तमाङले कांग्रेस एमाले आफ्नो दलका भ्रष्टहरूको संरक्षण गरेर रबि लामिछानेलाई पक्राउ गरेको बताएका छन्। माओवादी केन्द्रले काठमाडौँमा गरेको खबरदारी सभामा बोल्दै उनले अहिलेको सरकार दलाल र बिचौलियालाई राज गर्न दिनका लागि मात्र बनेको बताएका छन्। असोज 11 र 12 गते आएको बाढी पहिरोको घटनामा सरकार लाचार बनेको बताउँदै यो सरकार घुम्न र भोज खान व्यस्त भएको पनि बताएका छन्। देशलाई आपत पर्दा केपी ओली अमेरिका भ्रमणमा मस्त अर्को उल्लेख गर्दै जनताप्रति उत्तरदायी नभएको पनि बताएका छन्। उनले प्रधानमन्त्री ओलीलाई नैतिकताको आधारमा राजीनामा दिन पनि आग्रह गरेका छन्। नेता तमाङले सरकारले नैतिक धरातल गुमाएको, मुद्दा चलेको व्यापारीबाट अरबौं घुस लिएको भन्दै आपत्ति जनाएका छन्। उनले संविधान संशोधन गर्ने हिम्मत भए स्थायी सरकारका लागि कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्न आँट गर्न चुनौती पनि दिएका छन्। माओवादी केन्द्रका मध्य प्रदेशका नेता रामेश्वर राय यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यालयका लागि खुलेआम घुस खाएको बताएका छन्। काठमाडौँमा भएको खबरदारी सभामा बोल्दै उनले साना कर्मचारीले 2-4 हजार घुस खाँदा समात्ने गरेकोमा अहिले खुलेआम अरबौं रूपियाँ घुस खाने प्रणालीको सुरुवात गरेको आरोप पनि लगाएका छन्। उनले भने यो सरकारले अरबौं घुस खाने काम गर्यो, विद्युत प्राधिकरण जस्ता संस्थालाई निजीकरण गर्ने षड्यन्त्र गरिरहेको छ। यसमा माओवादी केन्द्र सचेत रहेको छ। माओवादी केन्द्रले सुरु गरेको भ्रष्टाचार नियन्त्रण अभियानको फाइललाई यो सरकारले अघि बढाउन भने म यहीँबाट खबरदार भन्न चाहन्छु। यदि तिमीले सकेनौ भने माओवादीले हिजोको वृद्धि र तागत बिसाएको छैन भन्न चाहन्छु। देशमा ठूलो परिवर्तन ल्याए पनि केपी ओली सरकारले प्रतिगमन ल्याउन खोजेको बताउँदै परिवर्तनको उपलब्धि उल्टाउन खोजे माओवादीले हात बाँधेर नबस्ने उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले र नेपाली कांग्रेसले लोकतन्त्र मर्न नदिने बताएका छन्। काठमाडौँमा कोप 29 सम्मेलनको पूर्व सन्ध्यामा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनको क्रममा ओलीले कांग्रेस र एमाले नेपालको राजनीतिक र सामाजिक इतिहास परिवर्तनका कुरामा अग्रणी रहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले सामाजिक र राजनीतिक परिवर्तनमा एमाले र कांग्रेसले असाधारण योगदान गरेको बताएका छन्। उनले लोकतन्त्र देश र जनताका लागि सर्वोत्तम व्यवस्था भएको दावी पनि गरेका छन्। उनले भने अहिलेको सरकार नेकपा एमाले नेपाली कांग्रेस यी दुईवटा नेपालको राजनीतिक सामाजिक यस इतिहासमा परिवर्तनका कुराहरूमा, योगदानका कुराहरूमा र परिवर्तन साकार पार्नका लागि लड्ने कुराहरूमा यी पार्टीहरू सदैव अग्रणी रहेका हुन् र यिनले असाधारण योगदान पनि गरेका छन्। यिनको प्रतिबद्धता छ। यी पार्टीले डेमोक्रेसी मार्न दिँदैनन्। डेमोक्रेसी देश जनताका लागि काम गर्ने सर्वोत्तम व्यवस्था हो। मानव जातिले सामाजिक सुप्रबन्धका लागि विकास गरेका दुईवटा कुरा हुन्। सामाजिक सुप्रबन्धका लागि पहिलो विकास मानवले पोलिटिक्स गरेको हो, त्यसैले मात्रै पनि चलेन अनि त्यहाँ विकास भए पोलिटिकल पार्टिज राष्ट्रियता एउटा हुन्छ भने पार्ने पोलिटिकल पार्टी हो। पोलिटिकल पार्टी नहुँदासम्म बन्दुकले बाँधेका जनता नेसन भइसकेका हुँदैनन्, उनको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अहिलेको सरकारले अमेरिकासँग एसपीपी सम्झौता गर्न लागेको भन्दै कुनै हालतमा त्यस्तो सम्झौता गर्न नदिने बताएका छन्। काठमाडौँमा भएको खबरदारी सभामा बोल्दै श्रेष्ठले सरकारले अमेरिकासँग एसपीपी सम्झौता गर्दैछ भन्ने सुनिएकोले त्यो कुनै हालतमा गर्न नदिने बताएका हुन्। यस्तै माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले वर्तमान सरकार दलाल बिचौलियाले बनाएको पुष्टि भएको बताएका छन्। काठमाडौँमा माओवादी केन्द्रले गरेको खबरदारी सभामा बोल्दै सापकोटाले अहिले देशमा पहिलो र ठूलो दोस्रो दलबाट बनेको सरकार अरू कसैले बनाइदिएको सरकार भएको पुष्टि भएको पनि बताएका छन्। जब जनताले सरकारबाट दुःख र शास्ति पाउँछ तब माओवादी अगाडि आउने गरेको पनि उनले बताएका छन्। उनले सरकार नेपाली जनताको नभएर सीमित दलाल, पुँजीपति, व्यापारी र माफियाको भएको पनि बताएका छन्। माओवादीले जिम्मेवार प्रतिपक्षी दल र युग परिवर्तनमा भूमिका खेलेको पार्टी भएका कारण जनताको विपत्तिमा टुलुटुलु हेरेर बस्न नसक्ने बताएका छन्। असोज 7 गतेदेखि मौसम विभागले दिएको सूचनालाई सरकारले बेवास्ता गरेका कारण देशमा ठूलो जनधनको क्षति भएको बताए। उनले पटक पटक संसद विघटन गर्ने पार्टीले लोकतन्त्रको दुहाई दिन नसुनाउने भन्दै फेरि दल फुटाउन अत्यादेश ल्याउन खोजेको भन्दै आपत्ति पनि जनाएका छन्। उनले अहिले सरकारले काठमाडौँबाट खबरदारी गरे पनि सरकारले सुनेन भने देशव्यापी रूपमा खबरदारी गर्न तयार रहेको पनि उल्लेख गरेका छन्।
रूपन्देहीको तिलोत्तमा नगरपालिका 3 बस्ने प्रेम घिमिरेले बुटोलको कालिका नगरमा किराना पसल सञ्चालन गरेका छन्। सोही पसलबाट दैनिक बचत हुने रकम उनले बुटोलको सुप्रिम सहकारीमा जम्मा गर्दै आएका थिए। 2075 साल चैत्र महिनादेखि श्रीमती रञ्जना घिमिरेको नाममा नारी बचत उत्थान खाता शीर्षकमा सुप्रिम सहकारीमा दैनिक व्यापारको अवस्था हेरेर 100 रुपियाँदेखि 5000 रुपियाँसम्म बचत गरिएको उनको भनाइ छ। व्यापार विस्तार गर्ने सपनासहित दैनिक बचत गरेका घिमिरेले आफ्नो 5,43,000 रुपियाँ उक्त सहकारीबाट फिर्ता पाउन सकेका छैनन्। उनले भनेका छन्, निकै मेहनत गरेर बचत गरेको पैसाले व्यापार बढाउने योजना थियो, तर सहकारीमा जम्मा गरेको पैसा अहिलेसम्म फिर्ता दिएका छैनन्। बुटोल नयाँ गाउँकी चिना थापा पनि व्यवसायी हुन्। उनले आफ्नो व्यापारबाट दैनिक तथा मासिक गरेर 3 वर्षको अवधिमा सुप्रिम सहकारीमा 45 लाख रुपियाँ जम्मा गरेकी थिइन्। अहिले त्यो पैसा उठाउन आन्दोलन गर्दै हिँड्नु परेको उनको गुनासो रहेको छ। थापाले भने, सहकारी दर्ता थियो, उसले सरकारलाई कर पनि तिरेको थियो, त्यसकारणले हाम्रो पैसाको ग्यारेन्टी राज्यले गर्नुपर्ने हो। बुटोलको ट्राफिक चोकमा व्यवसाय गर्दै आएका कृष्ण नेउपानेको 2 करोड 10 लाख भन्दा धेरै रकम सुप्रिम सहकारीमा डुबेको छ। यसरी सुप्रिम सहकारीमा 10,391 बचतकर्ताले जम्मा गरेको 1 अर्ब 7 करोड रकम मध्ये 87 करोड रकम हिनामिना भएपछि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। सोही रकम हिनामिनाको मुद्दामा रूपन्देहीमा मात्रै 40 जना प्रत्यक्ष मुछिएका छन्। 2081 वैशाखमा रूपन्देही जिल्ला अदालतमा 28 जना विरुद्ध सहकारी ठगीको मुद्दा दर्ता गरिएको छ। प्रहरीले हालै अनुसन्धानका लागि अन्य 12 जनालाई पक्राउ गर्न रूपन्देही जिल्ला अदालतबाट अनुमति पत्र पाएको छ। सहकारीको रकम हिनामिना गरेको आरोप लागेका जीबी राई, सहकारीका व्यवस्थापक सागर केसी लगायत फरार छ भने पूर्व गृहमन्त्री रबि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका छन्। यसैबीचमा सुप्रिम सहकारीमा आफूले जम्मा गरेको बचत रकम डुबेपछि सहकारी पीडितहरूले संघर्ष समिति गठन गरेर आन्दोलन पनि गर्दै आएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तत्काल कांग्रेस एमालेको सहकार्य नतोडिने बताएका छन्। सरकारमा सहभागी पार्टीका सबै मन्त्रीहरूलाई बोलाएर निर्देशन दिने क्रममा आफू अहिलेको गठबन्धनकै पक्षमा भएको बताउँदै सहमति पालना इमान्दारिता देखाउनु पर्नेमा जोड़ दिएका छन्। देउवाको निर्देशन पाएका एक मन्त्रीले एक अन्तर्वार्तामा भनेका छन्, कांग्रेस तत्काल अहिलेको गठबन्धन फेर्ने पक्षमा छैन। देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको कुरा र निर्देशन इमान्दारिताका साथ पालना गर्न ती मन्त्रीलाई निर्देशन दिएका थिए। देउवाको भनाई उद्धृत गर्दै ती मन्त्रीले भने, सभापतिज्यूले अहिले सरकार फेरिने, कांग्रेसले एमालेसँगको सहकार्य तोड्न लागेको छ भनेर हल्ला चलाइएको छ। यसमा कुनै सत्यता छैन। यस्तो हल्लाको पछि लाग्दा सरकारको प्रभावकारितामा असर पर्छ। त्यही भएर ढुक्क भएर काम गर्नु, यो सरकार दया माया हुँदैन। मैले गठबन्धन तोड्न सोचेकै छैन। केपी ओलीले जे भन्छन् त्यो खुरुखुरु मान्नु उनको भनाइरहेको छ। पछिल्लो समय सरकार ढल्नेबारे हल्ला चलिरहेको बेलामा सभापति देउवाले तत्काल आफूले त्यस्तो कुनै कुरा नसोचेको भन्दै दुई दलबीच भएको सहमति पालना हुने कुरा दोहोऱ्याएका छन्। सभापति देउवाले सरकारको 100 दिनको काम पनि सन्तोषजनक रहेको बताएको ती मन्त्रीले जानकारी दिएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकारको 100 दिनमा लक्ष्य अनुसारको काम हुन नसकेको बताएका छन्। काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै कोइरालाले मुलुकको विकास र सुशासनका लागि ठूला दल मिलेर सरकार बनाएपछि सरकारले लक्ष्य अनुसारको काम गर्न नसकेको बताएका हुन्। उनले अहिले पनि प्रधानमन्त्रीलाई सरकार ढल्ने चिन्ता मात्र रहेको उल्लेख गरेका छन्। सरकार ढाल्ने कुरा गरेर भुलभुलैयामा पार्ने षड्यन्त्र भइरहेको भन्दै त्यसले देशलाई अघि बढाउन नसक्ने जिकिर पनि गरेका छन्। सरकारको मुख्य प्रतिस्पर्धी एमाले हुँदाहुँदै पनि एमालेसँग सहकार्य गर्नु निकै कठिन काम भएको उनको भनाइ छ। कोइरालाले अहिले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने काम उचित नभएको जिकिर पनि गरेका छन्। सरकारका केही क्रियाकलापले सरकार फरक ढंगले हिँड्न खोजेको हो कि भन्ने आभास भएको उनको भनाइरहेको छ। त्यस्तै कांग्रेसका नेता मोहन बहादुर बस्नेतले यसअघिको कमी कमजोरीलाई सुधार गर्दै आगामी निर्वाचनको तयारी गर्नुपर्ने उल्लेख गरेका छन्। चुनावी गठबन्धन भन्दा पनि रणनीतिक विषयमा पार्टीले ध्यान दिनुपर्ने उनको भनाइरहेको छ। उनले पार्टीभित्र अनुशासन कडाइका साथ लागू गर्नुपर्ने भन्दै पार्टीभित्र अनुशासन उल्लङ्घन गर्ने सबैमाथि कारवाही हुनुपर्ने उल्लेख गरेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले कांग्रेस एमाले र माओवादीले परिवर्तनको नाममा जनतालाई धोका दिएको बताएका छन्। कर्णाली यात्राको चौथो दिन कालीकोट सदरमुकाम मानमामा आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले 2062-63 पछि पालैपालो देशको भागडोर सम्हालेका कांग्रेस एमाले र माओवादीप्रति कटाक्ष गरेका छन्। जनतालाई परिवर्तनको सपना देखाइयो, तर देश पछिल्लो दुई दशकमा गरी खान त टाढाको कुरा, बस्न लायक समेत बनेन र लाखौं युवा सामान्य रोजगारका लागि विदेशी भूमिमा जान बाध्य बनाइयो लिङदेनको भनाइरहेको छ। तिनै दलका गलत नीति, सत्ता लिप्सा, भ्रष्टाचरणका कारण देश झन्झन कमजोर बन्दै गएको उनको आरोप रहेको छ। जनता कसैको गोठमा बाँधेको गाईवस्तु होइन। अब पनि जनताले विकल्प नखोज्ने हो भने हाम्रो देश अहिले भन्दा झन कमजोर र खोक्रो हुने निश्चित छ, लिङदेनको भनाइरहेको छ। राप्रपा अब जनताको भरपर्दो विकल्प हो र हामी विकल्प दिन सक्षम छौं, उनले भनेका छन्। कालीकोट आमसभाको क्रममा जसपा नेपालका जिल्ला अध्यक्ष माधव उपाध्यक्ष सहित सम्पूर्ण जिल्ला कार्य समिति राप्रपामा समाहित भएको छ। उपाध्यक्ष सहित जसपा नेपालका नेता, कार्यकर्ता र नवप्रवेशी 50औं युवालाई अध्यक्ष लिङदेनले पार्टीको सदस्यता प्रदान गर्दै स्वागत गरेका थिए। लाखौं मूल्य बराबरको अवैध चाँदीको गहना र मोटरसाइकल सहित एकजना भारतीय नागरिकलाई रौतहटमा प्रहरीले पक्राउ गरेको छ। भारत बिहार सीतामढी जिल्ला बैरगनिया नगर परिषद 8 असोगीका 62 वर्षीय चन्द्रेश्वर शाह सोनार गहनासहित पक्राउ परेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी दीपक कुमार राईले जानकारी दिएका छन्। उनी मोटरसाइकलमा शुक्रबार सीमावती भारतीय बजार बैरगानियाबाट आउँदै गरेका शाहमाथि शङ्का लागेर प्रहरीले चेक जाँच गरेको थियो। मोटरसाइकलको ट्याङ्की मुनि प्लास्टिकमा लुकाएर राखेको कुल 7,77,920 रुपियाँ बराबरको 7 किलो 187 ग्राम चाँदीका विभिन्न किसिमका गहना चेक जाँचको बरामदमा गरिएको प्रवक्ता राईले जानकारी दिएका छन्। गहना र मोटरसाइकल समेतको कुल 8,27,920 रुपियाँ 88 पैसा मूल्याङ्कनसहित आरोपी शाहलाई गहना मोटरसाइकल सहित आवश्यक कारवाहीका लागि जिल्ला भन्सार कार्यालय गौरमा बुझाइएको प्रहरीले जानकारी दिएको छ। इजरायलले इरानमा आक्रमण गरेको छ। इजरायलले इरानको राजधानी तेहरान सहितका ठाउँमा रहेका सैन्य अखण्डमा आक्रमण गरेको विभिन्न अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। तेहरानमा लक्षित गरेर प्रहार भएका मिसाइललाई आफ्नो प्रतिरक्षा प्रणालीले आकाशमै ध्वस्त पारेको इरानले जनाएको छ। इरानका अरू विभिन्न शहरमा पनि आक्रमण भएको जनाइएको छ। यो आक्रमणलाई जवाफ दिनको लागि इरानले छलफल थालेको छ। यही अक्टोबरको 1 तारिकमा इरानले इजरायलमा 201वटा मिसाइल हानेको थियो। त्यसको जवाफमा इरानलाई आक्रमण गरेको इजरायलको भनाइरहेको छ। इरानले पनि आक्रमण गर्ने सम्भावना रहेको भन्दै इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु सहितका शीर्ष नेताहरू अहिले बङ्करमा लागि कतारी समाचार माध्यम अल जजिराले जनाएको छ। इजरायल र इरान बीच पूर्ण क्षमताको युद्ध भएमा यसले मध्यपूर्व मात्र नभई विश्वलाई युद्धमा धकेल्ने भन्दै चिन्ता व्यक्त भइरहेको छ। एएफसी 17 वर्ष मुनिको एसियन कप छनौटको दोस्रो खेलमा पनि नेपाल पराजित भएको छ। कतारको दोहामा भएको खेलमा नेपाल घरेलु टोलीसँग 7-0 गोलले पराजित भएको हो। कतारसँगको खेलमा नेपालले गोलको लागि मौका नै बनाउन सकेन। समूह एफमा रहेको नेपाल पहिलो खेलमा जापानसँग नेपाल 9-2 पराजित भएको थियो। लगातार दोस्रो खेलमा पनि पराजित भएपछि नेपाल अर्को वर्ष साउदी अरबमा हुने एएफसी 17 वर्ष मुनिको एसियन कपमा छनौट हुन असफल भएको छ। नेपालले आफ्नो अन्तिम खेलमा भने भोलि आइतबार बेलुका मंगोलियासँग खेल्नेछ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।